नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाई पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। हामीलाई पनि हौसला प्राप्त रहने हुन्छ र तपाईको माझमा हामी नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित रहने हुन्छौँ। यद्यपि ज्योतिष सम्बन्धी आफ्नो जीवनमा रहेका कुनै पनि विषयवस्तुको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई तपाई आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। अब आज हामी विशेष गरेर मेष राशि तपाई जति पनि रहनुभएका व्यक्तित्व हुनुहुन्छ, तपाई मेष राशि रहनुभएका व्यक्तित्वहरूको लागि 2077 साल समग्र जीवन कस्तो छ त? आज हामी मेष राशिको समग्र जीवनको बारेमा कुराकानी गर्छौँ। मेष राशिको व्यापार व्यवसायको बारेमा कुराकानी गर्छौँ, प्रेम र दाम्पत्य जीवनको बारेमा कुराकानी गर्छौँ, अध्ययन अध्यापन र शिक्षाको क्षेत्रको बारेमा कुराकानी गर्छौँ, अनि त्यसै गरी पेसा रोजगारको बारेमा कुराकानी गर्छौँ, स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ र मेष राशिले 2077 साललाई राम्रो बनाउनको लागि गर्नुपर्ने अन्य उपायको बारेमा हामी कुराकानी गर्छौँ। यसर्थ आजको भिडियो मेष राशि हुनेहरूको लागि 2077 सालभरि के के गर्दा राम्रो, कसरी अगाडि बढ्दा राम्रो भन्ने समग्र मार्गनिर्देशनको रूपमा महत्त्वपूर्ण भिडियो तयार भएको छ। त्यसकारण नआत्तिकन तपाई मेष राशिको जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईले यो भिडियो अन्त्यसम्म सुन्नुहोला। धेरै लामो छैन, हामी 10 मिनटभन्दा धेरै अगाडि बढ्नेवाला छैनौँ। यहाँहरूको समयलाई मध्यनजर गर्दै हामी विशेष गरेर मेष राशिको सबभन्दा नाम अक्षर के के आउँछ भन्ने कुरा जानकारी दिन्छौँ। यदि तपाईको नाम अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षर तपाईको यदि आएका छन् भने तपाईको मेष राशि हुन्छ। मेष राशिको लागि समग्र 2077 साल एकदमै शुभ र सफलता उन्मुख भएर आएको अवस्था देखिन्छ। मेष राशि हुने तपाई जति पनि व्यक्तित्वहरूको लागि कर्मस्थानमा बृहस्पति भन्ने ग्रह विराजमान रहनु भएको छ। यद्यपि बृहस्पति भन्ने ग्रहले कर्मस्थानमा सकारात्मक तरिकाले यहाँलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। कर्म, पेसा, व्यवसायको क्षेत्रमा आत्मविश्वासका साथ, उत्साहका साथ अगाडि बढ्नको लागि सफलता प्राप्त गरेको अवस्था देखिन्छ। यसरी हेर्दा समग्र मेष राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुभएको छ, घरभन्दा बाहिर र घरभित्रको कार्य हरेक कुरामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक केही उतार चढाव त हुन सक्ने अवस्था रहनेछ। यद्यपि पनि यहाँले चाहिँ व्यवस्थापन मिलाउँदै अगाडि बढ्न सक्ने मेष राशिको लागि राम्रो देखिएको छ। यद्यपि मेष राशि हुने व्यक्तित्वहरूले 2077 सालमा के के खालको व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, हामी यो कुराहरू जानकारी दिन्छौँ। तपाई जति पनि मेष राशिको व्यक्तित्व रहनु भएको छ, तपाई मेष राशि हुने व्यक्तित्वहरूले 2077 सालमा कृषि सम्बन्धीको व्यापार व्यवसायबाट मनज्ञ फाइदा गर्न सक्नुहुन्छ। जग्गा जमिनको कारोबारबाट मनज्ञ फाइदा गर्न सक्नुहुन्छ। समग्रमा पृथ्वीबाट उत्पादन हुने चिजहरूको क्षेत्रमा अत्याधिक राम्रो छ। पृथ्वी तत्त्वबाट उत्पादन हुने चिजहरूमा विशेष मेष राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र मेष राशि हुने व्यक्तित्वहरूले अलिकति धातुजन्य बिजनेस व्यवसाय गर्दा 77 सालमा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तर स्थिर खालको धातु व्यवसायबाट भने ठिकै रहनेछ। चलायमान धातुबाट अलिकति घाटा नोक्सानी हुन सक्ने अवस्था रहने देखिन्छ। यसरी हेर्दा असार महिनामा अत्याधिक लाभ प्राप्त गर्न सक्ने, अब कार्तिक महिनामा पनि लाभ प्राप्त गर्न सक्ने रहेको अवस्था देखिन्छ। मेष राशि हुने व्यक्तित्वहरूको लागि यी महिनाहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र मेष राशि हुने व्यक्तित्वहरूको लागि प्रेम र दाम्पत्य जीवनको बारेमा हामी कुराकानी गर्छौँ। विशेष गरेर तपाईँको प्रेम, यदि तपाईँ विवाहमा हुनुहुन्न, प्रेममा रहनुहुन्छ भने यो वर्ष मेष राशि हुनेहरूको लागि प्रेमको क्षेत्रमा राम्रो छ। किन भन्दा विवाह गर्नको लागि मेष राशिको लागि राम्रो उपयुक्त समय आएको छ। र विशेष गरेर विवाह भइसकेको मेष राशिको व्यक्तित्व हुनुहुन्छ भने दाम्पत्य जीवनमा राम्रो रहन्छ। आर्थिक हिसाबले पनि दाम्पत्य जीवनमा चाहिँ राम्रो हुन्छ। श्रीमती स्थानको ग्रहले पनि आर्थिक आय आर्जनको क्षेत्रमा मेष राशि हुने व्यक्तित्वहरूको लागि सफलता प्राप्त गर्ने अवस्था रहेको छ। र त्यसै गरी विवाहद्वारा तपाईँको धन पैसा प्राप्त गर्नको लागि पनि मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो छ। कुटुम्बसँगको सम्बन्ध पनि दाम्पत्य जीवनको कारणले गर्दा राम्रो रहन सक्ने अवस्था बनाइदिएको अवस्था छ।
त्यसैगरी शिक्षाको क्षेत्रमा हेर्दाखेरि स्वदेश वा विदेश अध्ययन अध्यापन गर्ने व्यक्तित्वहरूको लागि पनि राम्रो सफलता प्राप्त गरेको छ। पञ्चम स्थानको सूर्य जब उच्च अवस्थामा रहँदाखेरि मेष राशिलाई चाहिँ अवश्य सफलता प्राप्त रहन सक्ने भयो। 2077 सालमा पढाइको क्षेत्रमा राम्रो छ। विशेष गरेर भाषागत अध्ययनमा राम्रो हुने देखिन्छ मेष राशि 2077 सालमा। त्यसैगरी यहाँको लागि कुनै पनि अनुसन्धान, विज्ञान, साइन्स, इन्जिनियरिङ क्षेत्रमा चाहिँ राम्रो अध्ययन गरेर अगाडि बढ्न सक्ने रहेको छ पढाइको क्षेत्रमा। र विशेष गरेर यहाँ विद्यार्थी भाइ बहिनीहरूको लागि यो वर्ष चाहिँ पढाइमा मेष राशि हुनेहरूको लागि राम्रो छ। रोजगारको क्षेत्रमा मेष राशि रहनुभएका तपाईँ सम्पूर्ण व्यक्तिहरूको लागि राम्रो रोजगार छ। यदि तपाईँ जागिरीको क्षेत्रमा हुनुहुन्छ, पद उन्नतिको योग बनेको छ, बढुवा हुन सक्ने हुन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक, राजनीतिक, आर्थिक क्षेत्र हिसाबले तपाईँको चाहिँ राम्रो रहन सक्ने भयो। र कुनै पनि टेक्निकल क्षेत्रको पेसा व्यवसायको क्षेत्रमा रहनुहुन्छ, मेष राशिको हुने व्यक्तिहरूको लागि चाहिँ राम्रो रहेको अवस्था देखिन्छ। यसरी हेर्दा स्वास्थ्यको दृष्टिकोणको कुराले हेर्दाखेरि चाहिँ मेष राशि हुने व्यक्तित्वहरूको लागि अलिकति पारिवारिक धन खर्चको व्ययहरू बनाउन सक्ने, पारिवारिक स्वास्थ्यको समस्याहरू बढी देखा पर्न सक्ने समस्या रहन सक्ने हुन्छ। र विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ शिर सम्बन्धीको समस्या, आँखा सम्बन्धीको प्रब्लमहरू र त्यसै गरी पेट सम्बन्धीको प्रब्लमहरू र चिसोबाट हुन सक्ने, बाहिर गर्मी भित्री चिसोबाट हुन सक्ने मौसमी सम्बन्धीका रोग व्याधिहरूले अलिकति मेष राशिलाई 2077 सालमा केही सताउँछ कि भन्ने खालको चाहिँ कुराकानी बुझिएको अवस्था देखिन्छ यसरी हेर्दाखेरि। र ग्रह अवस्था सबै कुराहरू हेर्दा मेष राशिले 2077 सालमा गर्न सक्ने मुख्य पेसा व्यवसायको बारेमा पनि हामीले यहाँहरूको माझमा कुराकानी गऱ्यौँ र स्वास्थ्यको बारेमा पनि कुराकानी गऱ्यौँ, समग्र जीवनको बारेमा पनि कुराकानी गरिरहेका छौँ। यद्यपि मेष राशि हुने व्यक्तित्वहरूको लागि 2077 सालमा गुलाबी रङको प्रयोग गर्न सक्नुहुन्छ, रातो रङको प्रयोग गर्न सक्नुहुन्छ र हल्का निलो सम्बन्धी रङहरू पनि प्रयोग गर्न सक्ने मेष राशिको लागि चाहिँ राम्रो मानिएको छ। यद्यपि सबैभन्दा मेष राशि हुने व्यक्तिहरूको लागि गुलाबी रङहरू, रातो रङहरू शुभ मानिएको हुन्छ र पूर्व दिशा अलिकति राम्रो छ। त्यसपछि दक्षिणको दिशाहरू मेष राशिको लागि राम्रो छ। 2070 सालमा यद्यपि यहाँले चाहिँ के सफलता प्राप्त गर्न चाहनुहुन्छ भने पूर्व दिशाका साइतहरू आफू बसेको ठाउँदेखि पूर्वतिर कार्यहरू गर्नुभयो, दक्षिणतिरको कार्यहरू अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यद्यपि यहाँले चाहिँ चिट्टाहरू, लकी अङ्कहरू रोज्न चाहनुहुन्छ भने यहाँले विशेष गरेर मेष राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ 9 अङ्क रोज्न सक्नुहुन्छ, 7 अङ्क पनि शुभ रहेको छ, 1 अङ्क पनि शुभ रहेको छ, 2 अङ्क पनि शुभ रहेको छ र त्यसै गरी 3 अङ्क पनि राम्रो अवस्था रहेको देखिन्छ मेष राशिको लागि र 5 अङ्क पनि राम्रो र शुभ रहेको छ। यो वर्ष विशेष गरेर मेष राशि हुनेहरूको लागि चाहिँ यी अङ्क शुभ र राम्रो देखिएको छ। यद्यपि त्यसै गरी मेष राशि हुने तपाईँ व्यक्तित्वहरूको लागि चाहिँ विशेष हामी महत्त्वपूर्ण यहाँलाई कुराहरू बताउँछौँ। तपाईँ मुगा रत्न धारण गर्न सक्नुहुन्छ, यो राशिको रत्न हो। यद्यपि लग्नको आधारमा चाहिँ यहाँले चाहिँ नजिकको ज्योतिषहरूसँग सल्लाह गरिकन आफ्नो चिना कुण्डली हेराएर यहाँले चाहिँ रत्न पनि धारण गर्न सक्नुहुन्छ। र जीवनमा यदि यहाँले चाहिँ 2077 सालमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि नयाँ कामहरू गर्नुभन्दा पहिले काम सफल होस् भन्ने तपाईँको इच्छा चाहना हुन्छ भने यहाँले चाहिँ विशेष गरेर रातो खालको लुगाहरू प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। अन्यथा रातो लुगा यहाँलाई मनहरू पर्दैन भने यहाँले रातो किसिमको रुमाल गोजीमा राखेर सहायताहरू गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यसो गर्नुभयो भने यहाँलाई चाहिँ अलिकति सफलता प्राप्त हुन्छ। समग्रमा रातो किसिमको कलरहरू बढी प्रयोग गरिदिनु 70 सालमा चाहिँ मेष राशिको लागि शुभ मानिएको अवस्था रहन सक्ने देखिन्छ। र अर्को कुरा, तपाईँ धार्मिक हुनुहुन्छ, मेष राशिको व्यक्तित्व धर्मकर्मतिर पनि आश्रित रहनुहुन्छ भने तपाईँ मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ भगवान गणेशको आराधना गर्न सक्नुहुन्छ। र प्रत्येक मङ्गलबार सक्नुहुन्छ यहाँले चाहिँ माछा मासु, लसुन प्याजहरू सकभर नखानु, शुद्ध शाकाहारी भोजन रहनु राम्रो। यद्यपि तपाईँ आफ्नो अधिकारको कुरा हो, तपाईँलाई माछा मासु मन नै पर्छ भने कममा पनि यहाँले चाहिँ अघिपछि खाए पनि मङ्गलबार नखाइदिँदा धेरै राम्रो हुन्छ। यसले हाम्रो रोगसँग लड्न सक्ने प्रतिरक्षात्मक क्षमता पनि बढ्न सक्ने भयो। यो कुराहरू विशेष ख्याल गर्नुपर्ने हुन्छ र मानिसजनको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। र विशेष यहाँले गणेशजी हनुमानको पनि पूजाआजा गर्न सक्नुहुन्छ, हनुमानको दर्शनहरू गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने यहाँको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ कुनै पनि कार्यलाई आरम्भ गर्नुभन्दा अगाडि बढ्नुभन्दा पहिले आफ्नो इष्ट देवतालाई सम्झिकन र त्यसै गरी आफ्नो चाहिँ मैले भने राशि अनुसार मेष राशि हुनेहरूलाई गणेश, हनुमान, यी भगवान, यी देवी देवताहरू मान्नु र यी पाठहरू गर्नु राम्रो हुन्छ। हनुमान चालिसाहरू पाठ गर्न सक्नुहुन्छ र त्यसै गरी गणेश स्तोत्रहरू यहाँले चाहिँ पाठहरू गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र समग्र हामीले 2077 साल मेष राशिको लागि कस्तो छ भन्ने कुरा यहाँलाई चाहिँ सरल तरिकाले यो जानकारी दियौँ। यद्यपि अझै चित्त बुझेन, केही कुराहरू सोध्नुपर्नेछ, जिज्ञासाहरू राख्नुपर्नेछ भने यहाँले चाहिँ हामीलाई 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र हामीलाई विशेष गरेर यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल पहिलोपटक हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा यहाँले क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र हामीलाई हौसला प्राप्त रहन सक्ने हुन्छ। र 2077 साल हामीले भने जस्तै, ज्योतिषहरूले चाहिँ भने जस्तै यहाँहरूको राम्रो बिताउनको लागि यहाँ पनि आफ्नो कर्मशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको वर्ष शुभ बितोस्। नमस्ते, जय होस्।